ल, सिधै विषयवस्तुमा प्रवेश गरौँ। अहिले नेपालको राजनीतिक वृत्तमा एउटा विषयले निकै ठूलो तरङ्ग ल्याइरहेको छ। त्यो हो प्रधानमन्त्री वालेन्द्र शाहको नेतृत्वमा कसरी राज्यको शक्ति केन्द्रीकरण भइरहेको छ भन्ने कुरा। आज हामी यसैको चिरफार गर्दैछौँ। स्रोत र तथ्यहरूलाई पछाडि राखेर हेर्दा यो शक्ति सन्तुलन र कार्यकारी अधिकारको बदलिदो स्वरूप साँच्चीकै नै चाखलाग्दो छ। विषयको गहिराईमा जानु अघि हाम्रो संवैधानिक बेसलाइन वा आधारभूत संरचनालाई एकपटक सरसर्ती हेरौँ। संविधानले नै प्रधानमन्त्रीलाई पूर्ण कार्यकारी अधिकार दिएको छ, होइन त? यसको सिधा अर्थ हो सरकारको सक्रिय र पुरै कन्ट्रोल प्रधानमन्त्रीकै हातमा हुन्छ। उता राष्ट्रपतिको भूमिका भनेको सेरेमोनियल वा आलंकारिक मात्र हो, अर्थात् शासन चलाउने साँचो त पहिलेदेखि प्रधानमन्त्रीकै पकेटमा छ। अब यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ। विचार गरौँ त, यदि संविधानले नै प्रधानमन्त्रीलाई देशको सबैभन्दा शक्तिशाली कार्यकारी मानेको छ भने शक्ति केन्द्रीकरण गर्ने यस्तो भोक अहिले किन बढ्न थाल्यो? जब अधिकार पहिल्यै मुठीमा छ तब थप शक्ति किन कस्न खोजिँदैछ? पक्कै पनि धेरै राजनैतिक पर्यवेक्षकहरूको दिमागमा अहिले यही प्रश्न खेलिरहेको छ। यही पावर अडिटलाई हामी मुख्य गरी पाँचवटा खण्डमा बाँडेर हेर्नेछौँ। कार्यकारिणी अधिकार, मन्त्रालयको नियन्त्रण, सेनासँगको समीकरण, प्रधानमन्त्री कार्यालयको विस्तार र अन्तिममा एउटा गम्भीर प्रश्न। सुरु गरौँ पहिलो खण्डबाट, कार्यकारी अधिकार र यसको संवैधानिक आधार। अब जाउँ दोस्रो खण्डमा, प्रमुख मन्त्रालयहरूमाथिको नियन्त्रण। यहाँनिर बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने प्रधानमन्त्री वालेन्द्र शाहले आफूलाई अझ शक्तिशाली बनाउन केही हेभीवेट मन्त्रालयहरू अरू कसैलाई सुम्पिनु भएन। रक्षा, गृह अनि विज्ञान प्रविधि तथा नवप्रवर्तन जस्ता एकदमै कोर मन्त्रालयहरूको साँचो उहाँले आफैसँग राख्नुभएको छ। यसले शक्तिको अभ्यासमा एउटा स्पष्ट एकाधिकारको संकेत गर्छ, होइन र? अझ यो तथ्याङ्क हेरौँ, 182। यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपा प्रतिनिधि सभामा जितेको कुल सिट संख्या हो। यसले सरकारलाई कति ठूलो र बलियो राजनीतिक ब्याकअप छ भन्ने कुरा छर्लङ्ग पार्छ। यत्रो ठूलो जनमत हुँदाहुँदै पनि मन्त्रालयको बाँडफाँड जसरी भइरहेको छ त्यसले धेरैलाई अचम्ममा पारेको छ। सभामुख डीपी अर्याललाई एकैछिन बाहिर राखेर हेर्ने हो भने पनि रासोपासँग 181 सक्रिय सिटहरू छन्। यति भारी उपस्थिति हुँदाहुँदै पनि योग्य व्यक्तिहरूलाई मन्त्रालय नदिइकन प्रधानमन्त्री आफैले रक्षा र गृह जस्ता शक्तिशाली मन्त्रालयहरू मुठीमा राख्नु पक्कै पनि सामान्य कुरा होइन। यो निकै ध्यान दिन लायक कदम हो। खासमा गृह मन्त्रालयकै कुरा गर्दा स्रोतहरूले एउटा विशेष घटनालाई औँल्याएका छन्। हामी सबैलाई थाहा छ, विवादास्पद व्यवसायी दीपक भट्टसँग जोडिएको आरोपपछि सुदन गुरुङ गृहमन्त्रीबाट विदा हुनुभएको थियो। अहिले कतिपयको अनुमान के छ भने तिनै सुदन गुरुङलाई फेरि फिर्ता ल्याउने ग्राउन्ड तयार पार्नकै लागि प्रधानमन्त्रीले गृह मन्त्रालयको नेतृत्व तत्काल अरूलाई नदिई आफैसँग होल्ड गरेर राख्नुभएको हो। यो दाबीले अहिले बजार तताएको छ। यसले हामीलाई तेस्रो खण्डतर्फ डोर्याउँछ, सेनासँगको समीकरण। यहाँनिर एउटा गजबको विरोधाभास देखिन्छ। एकातिर प्रधानमन्त्रीले जङ्गी अड्डाको ब्रिफिङ लिन वास्ता नगर्दा सेनाका माथिल्ला अधिकारीहरू रुष्ट बनेको भन्ने दावीहरू छन्। यसले पक्कै पनि एक किसिमको चिसोपन ल्याएको छ। तर अर्कोतिर हेर्नुहोस् त, सेनाले गर्ने पब्लिक कार्यक्रमहरूमा भने उहाँ जसोतसो पुगिरहनु भएकै हुन्छ। कतिपयको विश्लेषण के छ भने रक्षा मन्त्रालय आफैसँग राख्नुको पछाडि सेनाको उच्च नेतृत्वसँग डाइरेक्ट कन्ट्रोल र संवादमा रहने रणनीति लुकेको छ। यो डबल स्ट्यान्डर्ड साँच्ची नै इन्ट्रेस्टिङ छ। अब पालो चौथो खण्डको, प्रधानमन्त्री कार्यालयको भित्री विस्तार। यो अङ्क याद गर्नुहोला, 18। अहिले मन्त्रालयहरूको कुल संख्या घटाएर 18मा सीमित गरिएको छ। बाहिरबाट हेर्दा यो छरितो सरकारको राम्रो अवधारणा जस्तो लाग्न सक्छ, तर यसको भित्री तहमा अर्कै खेल भइरहेको छ भनिन्छ। प्रशासनिक कामहरूलाई सिधै प्रधानमन्त्री कार्यालय मातहत तानेर शक्तिलाई एउटै बिन्दुमा कसिलो बनाउने रणनीति यसमा लुकेको छ। मन्त्रालयको संख्या त घट्यो, तर कुन कुन विभागहरू सिधै प्रधानमन्त्रीको कन्ट्रोलमा जाँदैछन् त? सुन्दा अचम्म लाग्न सक्छ, गुप्तचर निकाय अर्थात् इन्टेलिजेन्स एजेन्सीलाई प्रधानमन्त्रीको कार्यालय मातहत ल्याइसकिएको छ। कुरा यतिमै रोकिँदैन, सम्पत्ति शुद्धिकरण विभाग र राष्ट्रिय अनुसन्धान विभागलाई पनि उतै तान्ने तयारी अन्तिम चरणमा पुगेको चर्चा छ। सोच्नुहोस् त, यी राज्यका कति संवेदनशील र शक्तिशाली निकायहरू हुन्। यो मुभ देखेपछि विगतको एउटा घटना फ्याट्ट याद आउँछ।
हिजो तत्कालीन प्रधानमन्त्री केपी ओलीले ठ्याक्कै यसै गरी गुप्तचर विभागलाई गृहबाट झिकेर आफ्नो कार्यालय मातहत तान्दा कत्रो ठूलो बवाल भएको थियो, चर्को आलोचना भएको थियो नि। तर आज हेर्नुहोस् त, प्रधानमन्त्री वालेन्द्र शाहले पनि बिना कुनै हिचकिचाहट त्यही बाटो समात्दै यी निकायहरू आफू मातहत ल्याइरहनु भएको छ। पात्र फरिए पनि शक्तिको अभ्यास गर्ने तरिका र प्याटर्न भने ठ्याक्कै उही दोहोरिएको छ। र अन्तमा हामी आइपुगेका छौँ पाँचौं खण्डमा, यो सबै केन्द्रीकरणको खास उद्देश्य। हामीले अघि सुरुमै भने जस्तै फेरि पनि एउटा फ्याक्ट नभुलौँ, संविधानले प्रधानमन्त्रीलाई पहिले पूर्ण कार्यकारी मानेको छ। मन्त्रीहरू पूर्ण रूपमा प्रधानमन्त्रीकै अन्डरमा हुन्छन्। उहाँले चाहेको खण्डमा जो कोहीलाई इन्स्ट्यान्ट बर्खास्त गर्न सक्नुहुन्छ। कानुनी रूपमै मन्त्री परिषदमाथि यति धेरै कन्ट्रोल त पहिल्यै ग्यारेन्टी गरिएको छ नि। त्यसैले त आजको सबैभन्दा पेचिलो प्रश्न यहीँनिर ठोकिन पुग्छ। जब एउटा प्रधानमन्त्रीसँग संवैधानिक रूपले सरकार चलाउने असीमित र पूर्ण अधिकार छ, तब किन रक्षा र गृह मन्त्रालय आफैसँग राख्ने अनि गुप्तचर र अनुसन्धान जस्ता निकायहरू सिधै आफ्नो कार्यालयमा तान्ने आवश्यकता पर्यो? के यो शक्तिको भोग मात्रै हो या कुनै निकै ठूलो रणनीतिको हिस्सा? यो यस्तो प्रश्न हो जसले नेपालको आगामी राजनीतिक कोर्स नै तय गर्न सक्छ। आजको यो विश्लेषणात्मक प्रस्तुतिबाट हामीले यही प्रश्नलाई बाहिर ल्याउने प्रयास गरेका छौँ। यसको खास उत्तर त अब पक्कै पनि समयले नै देला।